सुर्खेत वीरेन्द्र नगरपालिकाको हामी बुलबुले तालमा जाँदैछौँ हामी। हाम्रो यो गाइड घुम्ने गर्नेमा एकजना साथी छ हाम्रो पूर्ण जिएम भन्ने। यो चाहिँ अहिले युट्युबमा सर आउँदाखेरि चाहिँ फेरि भिडियो राम्रो आउँछ, फेरि युट्युबमा हाल्ने फेरि त्यो
पूर्ण जिएमलाई सब्सक्राइब गर्नु होला भन।
पूर्ण जिएमलाई सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि साथै मलाई पनि सब्सक्राइब गरिदिनु होला, नवीन बाबु मगरलाई। अनि यो चाहिँ हामी अहिले बुलबुले उत्थान केन्द्रतिर जाँदैछौँ। स्टार्ट भइसक्यो, हेर्नुहोस् यो बुलबुले उत्थान केन्द्र भन्ने बित्तिकै हल्कै चिसो रसाएको पानीहरू पनि आइसक्यो। यो चाहिँ हाम्रो दाङ नेपाल अञ्चल गाडी पनि आइरह। यो चाहिँ बुलबुलेको एरिया हो। हामी चाहिँ यताबाटदेखि आइरहेको थियौँ गाडी। अहिले चाहिँ चिजहरू घाँस काटिरहनु भयो। यहाँ बिरुवाहरू पनि टन्न लगाइरहनु भएको रहेछ, लगाएको रहेछ। फुलको क्यारीहरू पनि राम्रो छ। यो चाहिँ अब लास्ट इन्डिङ हाम्रो स्टार्टिङ गेटमा आइसकेको छ, सेकेन्ड गेटमा पनि छ। यहाँबाट हामी प्रवेश गर्दैछौँ।
ए, यसको क्षेत्रफल यही हो।
यसको यो नक्सा हो, बुलबुले उत्थान केन्द्रको नक्सा रहेछ नि, बुलबुले ताल। त्यसपछि यो पछाडिको पार्कहरू, यता साइडको पार्कहरू, यता माथि पार्कहरू, यता स्नानको पनि। यहाँ चाहिँ मेरो सुप्रिम फोटो स्टुडियो र सुप्रिया फोटो स्टुडियो छ। सुप्रिम र सुप्रिया रहेछ फोटो स्टुडियो, यहाँ फोटो खिचेर निकाल्नुहुन्छ यहाँ।
क्यामेरा भिडियो।
मलाई थाहा छैन। त्यो छैन। बुलबुले उत्थान केन्द्रको यो प्रमुख धारा भएको ठाउँ, यो चाहिँ उत्थान केन्द्रको प्रमुख केन्द्रबिन्दु भनेर चिनिने हो। बुलबुले चाहिँ यहाँबाट चाहिँ तल चाहिँ पानी यहाँबाट सबै तल गएर एकछिन तल चाहिँ यहाँ बुलबुले ताल रहेको छ। त्यो ताल पनि यहाँ तपाईँलाई म देखाउन खोजिरहेको छु अहिले। एकछिन भनेपछि यो चाहिँ उत्थान केन्द्र रहेको छ। चाहिँ यसरी घेराबन्दी गरेर राखेको छ यहाँ चाहिँ नुहाउनको लागि बुलबुले पानीको धाराहरू रहेको छ। पानी पिउँदो रहेछ त।
यो खानपानी हो, खानपानी हो।
हाम्रो मिनी भर्खर पूर्ण जियामसीले कालो टी सर्ट लगाएर तल फोटो हान्न गइरहनु भयो। यो चाहिँ सुर्खेतमा रहेको बुलबुले ताल रहेको छ। यो चाहिँ टिकट काउन्टर भयो। एकजना प्रति व्यक्तिको चाहिँ 200 रुपियाँको दरले चाहिँ यहाँ टिकटको व्यवस्था छ भने यो टिकट काट्नको लागि लाइन लागेको व्यक्तिहरू हुनुहुन्छ। यहाँ चाहिँ यो बोटमा चढ्नको लागि 200 रुपियाँ टिकट काट्नको लागि वेटिङमा बस्नुभएको छ भने एउटा नाउ स्टार्टको लागि अहिले भर्खर रेडी हुँदैछ भने एउटा चाहिँ पारी घुमिरहेको छ। यो चाहिँ सुर्खेत बुलबुले तालको रहेको छ। उता तल तालको पछाडिकोले भेटेर पनि पक्रिसक्यो भने धेरै मान्छेहरू चाहिँ टिकटको लागि लाइनमा वेटिङमा बसिरहेको छ। लाइनमा बसेको लाइनमा मिनी भ्लगर फेरि गफ
सबै लाइन खेल्ने हो।
खेल्ने हो अरे
मेरो पालो साँझ 5 बजे आउने हो पालो।
बेलुका 5 बजे।
5 बजे बेसी धेरै पर्छ।
कति छ अरे टिकट? टिकट कति छ अरे?
200 रुपियाँ। 200।
कति टाइम लाउँछ अरे? ए 3 राउन्ड हो, 3 राउन्डको 200 मात्रै रे।
3 राउन्ड।
सस्तो त, हामी पनि हाल्नु नि त भोट।
5 बजे पुग्नुपर्छ।
5 बजीसम्म चाहिँ नबस्छौँ हामी। 5 बजे अरे। दुबई बोट सँगसँगै आयो त अहिले। आज सोमबारको दिन पनि यति धेरै भिड हुँदो रहेछ यहाँ नै, टन्नै भिडहरू छ। अझै फोटोग्राफर भाइहरू पनि हुनुहुन्छ यहाँ क्यामेराम्यानको लागि। यतातिर चाहिँ अब टिकटक भिडियोहरू बनाउनलाई, फोटो खिच्नलाई राम्रो अब गार्डनहरू भएको चाहिँ यतातिर हो। भिडियो बनाउन राम्रो सुन्दर ठाउँ भइरहेको छ। ओ आर्मीको बहिनीहरू यहाँ रहेछ, कभर लगाएर ठिक्कै भएन यहाँ।
अँध्यारो भएर त्यस्तो आएको कि उज्यालोमा यस्तो आउँछ। अन्त सेम भेलुवा जस्तो निकाल्यो त प्युठानी भएर क्या। के माया लाग्थ्यो तिमीलाई सानो म जस्ता जाबाको।